गिरिबन्धु प्रकरण बालेन शाहले एट्याक गरिसकेपछि एमाले अथवा ओली आत्तिएको अवस्था पनि देखिएको छ।
नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई चाहिँ मृत्युदण्ड
त्यो त नियम भएन नि, त्यहाँ छैन नि त कानुन।
बनाउने हो नि त।
देउबा ओली प्रचण्ड मिलेका छन्।
सबै मिलेका छन्। साँच्चैको नयाँ आउने हो भने यस्ता सब खुल्छन्। देशभक्त मान्छे छ भने रवि लामिछानेको समर्थन गर्छ। फेरि
केपी ओलीलाई न्यु रोड बन्दाखेरि किन टेन्सन?
केपी ओलीले भनेका हरेक कुरालाई तपाईँले ठिक उल्टो बुझ्नुपर्छ, अनि मात्रै सही बुझ्नुहुन्छ।
हो,
पञ्चायतकालदेखि नै बुझ्छु, जान्दछु।
भने यो सूचना बेच्ने नेता पनि यही रोस्टमभित्र छन् भनेर रविले भन्नु, जब गगन थापा आत्तिनु।
गगन थापाको बारेमा त तपाईँको अमेरिकनहरूले नै हाम्रो एजेन्ट हो भनेर पहिल्यै सूची प्रकाशित गरेकै छ। I mean favour of Rabi Lamichhane.
स्वागत छ हजुरलाई।
धेरै धन्यवाद।
कुराकानीको सुरुवात गरौँ। अहिले जुन यो गिरिबन्धु प्रकरण अत्यन्तै चर्चामा आएको र एकदमै ठुलो फाइलको कुरा छ र यो भ्रष्टाचारको कुरामा त्यो जोडियो र बालेन शाहले एट्याक गरिसकेपछि एमाले अथवा ओली आत्तिएको अवस्था पनि देखिएको छ। तपाईँ त अब ओलीको क्षेत्रको पनि मान्छे हो, त्यो क्षेत्रकै व्यक्ति हो, झापा टी स्टेट पनि तपाईँलाई थाहा छ वास्तवमा भन्ने हो भने साँच्चै नै यो प्रकरणलाई बालेन शाहले किन उठाए र एमाले किन आत्तिएको छ अथवा ओलीले जुन हिसाबका प्रतिक्रिया दिइरहेका छन् यसले अलिकति नकारात्मक कुरा पनि आइरहेछ, किन आत्तिए ओली भन्ने कुरा ल भन्नुहोस् त। गिरिबन्धु प्रकरण वास्तवमा कस्तो थियो भन्नुहोस् त।
गिरिबन्धु टी स्टेट लगभग सँगै नै जोडिएको छ मेरो जग्गा जमिनहरू, होइन,
सँगै नै छ है।
सँगै नै अलि ओरतिर परतिर, होइन। त्यहाँ दुई तिन ठाउँमा छरिएर रहेका छन् मेरो जग्गा जमिनहरू। त्यहाँ पहिला कुनै बेलाको निर्वाचनको क्षेत्रको हिसाबले पनि केपी ओलीज्यूको पनि हुँदै हो। अब केपी ओलीज्यू चाहिँ झापाली झापाली भनेर मान्छेले भन्छन्, झापालीको साह्रै बेइज्जत गर्नुभयो। केपी ओलीज्यूको घर पनि झापा होइन, उहाँको ससुराली पनि झापा होइन, उहाँको मामा घर पनि झापा होइन। हेर्नुहोस् है, पछि चुनाव जित्न सजिलो हुन्छ भनेर आउनु भएको हो। अब हुन त नेपाल सबै हाम्रै हो नि त, होइन, मेचीदेखि महाकालीसम्म सबै हामी नेपालीको हो।
एकदम
त्यसो भएको हुनाले हामी सबैतिरका मान्छे नेपालकै हौँ, नेपाली नै हौँ। यो मात्रै मेरो, त्यो मात्रै मेरो इत्यादि भन्ने पनि होइन। जनसामान्यमा केपी ओलीको क्षेत्र भन्ने अर्को कसको क्षेत्र, स्वागत नेपालको पनि त क्षेत्र हो नि त, होइन र?
एकदम
सन्तोष निरौलाको पनि त हो नि त क्षेत्र, सबैको हो। अब यो सानो सानो चाहिँ सङ्कीर्णताहरूबाट मान्छे माथि उठ्नुपर्छ, एउटा कुरा। अर्को महत्त्वपूर्ण रूपमा बालेन शाहज्यूले उठाउनु भएकोमा साँच्चैको नयाँ आयो भने यी सबैका फाइलहरू खोल्नेछन् भनेर भन्दाखेरि त्यसले दुई तिनतिर हामीले निकै अगाडिदेखि भन्दै आएका कुराहरूलाई सही हो भन्ने पुष्टि हुने गरिकन अर्थको विस्तार भएको छ। त्यो के भने रविन्द्र मिश्रज्यूहरू राजनीतिमा आउँदाखेरि नेपालका ठग मिडियाहरूले, ठुला भनिएका मिडियाहरूले, बकमफुसे मिडियाहरूले त्यसलाई वैकल्पिक भने। बकमफुसे मिडियालाई के थाहा थिएन भने वैकल्पिक भनेको के हो थाहा थिएन। यही संसदीय व्यवस्था मान्ने चाहिँ वैकल्पिक हुँदैन है, त्यो पुरानै हो, मान्छे चाहिँ नयाँ उम्रियो भन्ने चाहिँ हुन सक्थ्यो। नयाँ उम्रिने बित्तिकै वैकल्पिक हुँदैन। अब अर्को वर्ष नयाँ मकैको खेती गऱ्यो भने वैकल्पिक खेती हुन्छ कि नयाँ वर्षको मकै हुन्छ? होइन, मकै त मकै हुन्छ नि त। त्यसै गरिकन उम्रेका छन् तपाईँको यही संसदीय व्यवस्था मान्छु भनेर कहिले रवि उम्रेको छ, कहिले रविन्द्र उम्रेको छ। अब यिनीहरूलाई नि रविन्द्र मिश्रलाई, रविन्द्र मिश्र उहाँलाई पनि नयाँ भन्थ्यो नेपाली बकमफुसे मिडियाले, नयाँ भन्ने थाहा नपाएर बिचरा पढेका छैनन्, नेताले जे भन्यो त्यही लेख्ने भएको हुनाले तिनले चाहिँ वैकल्पिक भने। वैकल्पिक भनेको मृत्युदण्डको व्यवस्थाको माग गर्ने हुन्छ, भ्रष्टाचारीहरूलाई ठ्याङ ठ्याङ गोली हानेर मार्ने, नेतालाई नमार्ने भनेर भन्ने कुरा अहिलेसम्म छ। अदालतले नै त्यही भनेको छ, नेतालाई चाहिँ जेल पनि नहाल्ने, नेताको पेसै भ्रष्टाचार गरेर खाने हो भनेको छ। तर हामीले नेपालमा अस्ति तपाईँको ललिता निवासको चाहिँ मुद्दामा विशेष अदालतले त्यही भन्यो, नेताको पेसै भ्रष्टाचार गरेर खाने भएको हुनाले तिनले गरेको नीतिगत निर्णयमा चाहिँ मुद्दा लगाउन नमिल्ने भनेर चाहिँ फैसला गर्यो।
नेपालमा मान्छे 10,000 करोड त खाइए कि हो त्यसो गिरिबन्धुमा यहाँ?
त्यो त प्रष्टै छ नि, प्रष्टै छ नि। अब अघि मैले भन्ने कि साँच्चैको नयाँ आउने हो भने यस्ता सब खुल्छन् भनेर अहिले नयाँ भनेर भनेको, तर पुरानै व्यवस्था टिकाउनुपर्छ भनेर खुलेको ले पनि यसमा फाइल खोल्ने आँट गरेन नि त, थाहा छ नि होइन? हो, यही कारण बालेन शाहले साँच्चैको नयाँ मिडियाले बकमफुसे कुरा गरेर नयाँ भनिदिए, नयाँ यो होइन, साँच्चैको नयाँ संसदीय व्यवस्था विरोधी हुन्छ। त्यसैले व्यवस्थै परिवर्तन गर्ने साँच्चैको नयाँ आयो भने यस्ता गिरिबन्धु सिरिबन्धु सारा चाहिँ तपाईँको चाहिँ फाइल खोलेर जेलमा ल्याइन्छ भनेर भन्न खोजेको हो।
आज सुन्नु, आज उकालो.कममा एउटा रोचक कुरा आइरहेको छ, जस्तै दीपक कुमार मल्होत्राले उनले भनिरहेको छ क्या, म गिरिबन्धुको जग्गातिर जानु हुने नै थिएन, म अहिले फस्न लागेँ भन्ने कुरा राम्रो एउटा अन्तर्वार्ता हजुरले पढ्नुभयो कि पढ्नु भएन, यो थाहा पाउनु भएन?
यसको तात्पर्य चाहिँ त्यो होइन, मलाई थाहा छ उहाँको
यो कुराको कनेक्सन के हो? दीपक कुमार मल्होत्रा किन आत्तिए अहिले?
लगानी गर्नुभएकै हो होइन, त्यो त थाहा होला यहाँलाई होइन, छँदैछ।
गरेको भनेकै छ।
त्यसमा उहाँ डुब्नु हो। केपी ओलीज्यूले तपाईँको उकासी हालिन्छ, मलाई चाहिँ यसो गर्नु होला भन्नुभएको थियो, त्यो हुन सकेन होइन। यस्तो चाहिँ तपाईँको हुने गरेको छ।
हिजो योगेश भट्टराईले पनि भन्नुभयो फेरि संसदमा, बालेन शाहले यस्ता कुराहरूमा केपी ओलीलाई छुनु भनेको माथि आकाशतिर फर्केर थुक्नु भनेर भन्नुभयो। यही विषयलाई लिएर 10 मिनट बोल्नुभयो।
आकाशतिर फर्केर थोक्नु हुँदैन रहेछ भन्ने कुरो उहाँले एकचोटि केपी ओलीका गडबडीलाई आँखा खोल्न खोल्न आँटेपछि फेरि ओहो म त यो सांसद हुन नपाउने रहेछु भनेर फेरि केपी ओलीको चरण समाउन गएको एकजना कसैको नोकर चाकरले भन्ने त आफ्नो मालिकको रक्षाकै लागि हो नि, होइन र? त्यो के युवा हुन्छ त?
होइन, नेताहरूलाई विरोध मात्रै गर्ने कि अथवा स्वागत नेपालले भन्ने एउटा कुरामा मैले जोड्न खोजेको, गिरिबन्धु टी स्टेट चाहिँ साँच्चै नै जुन बालेन शाहले स्ट्याटस लेखिसकेपछि देउबा, प्रचण्ड, ओली लामो समय वार्ता गर्नुपर्ने स्थिति आएको संयोग हो अथवा वास्तविकता हुनसक्छ? यसले कहाँ कहाँ ताइन सक्छ भनिदिनुहोस् त।
होइन, यो यसो मात्रै हो। तथ्य एउटा भइरहेको हुन्छ, त्यो तथ्यलाई कति इन्फ्लुएन्सल पर्सनालिटीले भनिदिन्छ भन्ने कुरो। Sometimes mass communication theory it states that the medium is itself a message, होइन? यो मैले भने नि, the mass communication theory भन्ने पुस्तक लेख्ने, संसारभरिका पत्रकारिताको विश्वविद्यालयमा पढाइ हुने पुस्तक डेनिस मक्वायलको पुस्तकमा उहाँले लेख्नु भएको छ होइन। अहिले पनि नेपालमा पनि पढ्छन् डेनिस मक्वायलको मास कम्युनिकेसन थियोरी विश्वविद्यालयमा। उहाँले कहिलेकाहीँ मेसेज भनेको चाहिँ मिडियम इटसेल्फ हुन्छ, त्यही कुरो एउटा ठाउँबाट भनियो भने त्यो मेसेज हुँदैन for the mass through the media, होइन, त्यो हुँदैन। तर त्यही कुरो अर्को कसैको मुखबाट भनियो भने त्यो चाहिँ फेरि मेसेज हुन्छ। हेर्नुहोस् है, यो आजको मात्रै होइन, फेरि के गौतम बुद्ध जन्मिनुभन्दा अगाडि कसैले अरूको चाहिँ अहित गर्नु हुँदैन भन्ने मान्छेलाई थाहा थिएन र? थियो नि। गौतम बुद्धभन्दा अगाडि सत्यम वदः प्रियम वदः सबैलाई थाहा थियो नि, होइन? तर गौतम बुद्धको लेभलमा पुगिसकेको एउटाले वास्तवमा चाहिँ यो रहेछ है भनेर त्यसलाई इस्टाब्लिस गरिदिनु भएको। There was in existence in society that you should always speak for the truth, यो थियो। तर गौतम बुद्धको एउटा तपाईँको चाहिँ स्पिरिचुअलिटीको लेभलमा पुगेको व्यक्तिले भनेपछि त्यो कुरा भयो। अब यस्तै जनताबाट परीक्षित र प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी सरकारको प्रमुख, महानगर राजधानीको नगरपिताले भनेपछि अब is an influential personality and it was really disseminated through the mass in great level, होइन? त्यो भएको हुनाले उहाँले अब चाहिँ यो पहिला पनि मान्छेलाई थाहा थियो भन्दै त आएका थिए, तर उहाँको लेभलबाट भनेपछि अब यो सत्यको रूपमा स्थापित हुने भयो र धेरै ठाउँमा जाने भयो। यसकारण अब के के गरेर रोक्न सकिन्छ भन्ने मात्रै हो। तथ्य चाहिँ यो हेर्नु है, यो हामीलाई थाहा नभएको होइन, तपाईँलाई थाहा नभएको होइन, जनतालाई थाहा नभएको होइन, होइन, सबैलाई थाहा थियो। उहाँहरूलाई पनि हामीले गडबड गरेका छौँ त लुकाएर बस्नु भएकै थियो। तर अहिले कुनै पनि मेयर अरू कसैले बोल्न सक्दैन, किनकि उनीहरू पार्टीबाट निर्वाचित मेयरहरू हो, उहाँ स्वतन्त्र भएको हुनाले अहिले स्वतन्त्रहरूले भनेको कुरा चाहिँ जनताले बढी विश्वास गर्छन्।
समस्या छ आफैमा।
स्वतन्त्र नामको पार्टीले होइन नि, फेरि साँच्चैको स्वतन्त्र अघि भने जस्तो त्यस्तो साँच्चैको नयाँले भनेको विश्वास गर्छन् भनेर डराएको र एक ठाउँमा आएर छलफल गरेको मात्रै हो यो तथ्य। अब
भनेपछि तपाईँले भने जस्तै तपाईँले केही छिमेकी गिरिबन्धु हो भने त्यो सट्टाबट्टा चाहिँ सुरुवातदेखि नै भएर एक छत्र खान खोजेका थिए त। बिचमा पद्म अर्याल भूमि व्यवस्था तथा मन्त्री हुँदाखेरिको कुरा पनि उहाँले भन्नुभयो। त्यति बेला त देउबा सुरुवातमा देउबा सरकार हुनुहुन्थ्यो भन्ने कुरा पनि हिजो अस्ति मैले देखिरहेको थिएँ। भनेपछि त आरोप प्रत्यारोप भइरहेछ, वास्तविकता के हुनसक्छ?
होइन, यो होस् कि त्यो होस्, यिनीहरूले मिलेरै खाएका छन्, सबै मिलेका छन्।
देउबा ओली प्रचण्ड मिलेका छन्।
सरकार भनेको नयाँ भनेर भन्छ नि, त्यो नयाँ सरकार पहिलाको सरकारले गरेकै कुरा नराम्रा नराम्रा जति चाहिँ पहिलाकै सरकारले गरेको थियो त्यही भएर हामीले छोडिदिइरहेको भन्ने, अनि राम्रा चाहिँ गर्न नपर्ने होइन र। त्यसकारण the government is a people's representative body होइन, त्यो अलवेज कन्टिन्यू हुन्छ। त्यहाँ को थियो भन्ने कुराले फरक पार्दैन, जो जो थियो नराम्रो काम गर्दाखेरि त्यो नराम्रोलाई सुधारेनन् भने तिनले स्वीकार गरेको मानिन्छ र तिनलाई पनि कारवाही गर्नुपर्छ।
तर भ्रष्टाचार पनि गर्दैन, गरेको पनि देख्न चाहन्न भन्ने केपी ओली नै होइन?
केपी ओलीले भनेका हरेक कुरालाई तपाईँले ठिक उल्टो बुझ्नुपर्छ अनि मात्रै सही बुझ्नुहुन्छ।
हो,
100%। उहाँको नेचर, उहाँलाई त म पञ्चायतकालदेखि नै बुझ्छु, जान्दछु होइन, सेल्टरै हाम्रा घरहरू थिए, त्यो भएको हुनाले अनि उहाँले बोल्नु भएको ठिक उल्टो बुझेपछि मात्रै सही बुझ्नुहुन्छ।
त्यसो भएदेखि स्वागत। अब यो विषय पेचिलो बन्दै गएको छ। अहिले अब बालेन शाह र एउटा सिङ्गो एमाले भिडेको देखिन्छ। न्यु रोड क्षेत्रमा यो जुन किसिमको पार्किङको समस्यादेखि नै अहिले फुटपाथ बढाउने कुरामा एमाले लागेको देखियो। केपी ओलीले भनेकै पनि थियो, के हेरेर बसेका केटाहरू युवा सङ्घलाई एकजना चाहिँ चटकीले अनेक गरिरहेछ भन्ने सम्मदेखि लिएर बालेन शाहले अहिले त्यति ठुलो भ्रष्टाचार काण्ड लुकाउनलाई यतातिर तपाईँले ढाकछोप गर्नलाई न्यु रोडमा सडक विभाग प्रयोग गर्नुभयो भन्ने आरोप लगाए। केपी ओलीलाई न्यु रोड बन्दाखेरि किन टेन्सन भनिदिनुहोस् त।
होइन, अघि त्यो भन्नुभएको ढाकछोप गर्नका लागि भन्ने जुन थियो त्यति नै कुरा बुझिसकेपछि उनको टेन्सन के रहेछ भनेर बुझिहालिन्छ होइन, उनको टेन्सन के रहेछ भनेर बुझिहालिन्छ। हामी अहिले पनि एकदमै मूलमा चाहिँ पुगेकै छैनौँ कि जहाँबाट हामीले सुधारको कुराहरू गर्नु पर्थ्यो होला होइन, त्यहाँ हामी पुगेका छैनौँ। तर पनि त्यो सधैँभरि मूल सुधार भएको छैन भनेर एक्जिस्टिङ तपाईँको चाहिँ होइन माल प्र्याक्टिसेसहरू इत्यादि करप्सन्सहरू जति छ त्यसको एगेन्स्टमा नबोल्ने, त्यसलाई सुधार नगर्ने भन्ने होइन। अहिले केपी ओलीको चिन्ता चाहिँ यो टालटुल कार्यक्रमले सडकको उताको टालटुल गर्न खोज्नु भएको छ गिरिबन्धुको होइन, र यो टालटुल हुनेवाला छैन। केही समयमा तपाईँको चाहिँ मान्छेहरू अब अल्मलिएलान् थोरै, तर बुझिसकेका छन्, सबैले बुझेका छन्, जनताले बुझिसकेको कुरालाई परीक्षित बनेर आएर अनि हाम्रो संलग्नता छैन है भनेर पुष्टि गर्नु पऱ्यो नि होइन, त्यतातर्फ नजाने अनि यो छ स्थिति भनेर त बुझिहाल्छन्
न्यु रोड क्षेत्र त्यसो भएदेखि हुनुपर्ने के? तपाईँले त सुरुदेखि चिन्नु भएको छ न्यु रोड बसन्तपुर, अब ऐतिहासिक ठाउँ हो त्यो, अब नेपालको एउटा वास्तविकता पोइन्टेड सहर पनि हो। के गर्नुपर्ने, बालेन शाहले के गल्ती गर्ने त्यहाँ?
होइन। गर्नुपर्ने त अब न्यु रोड हामी काठमाडौँ यो भनिरहेको राजधानी भन्ने हिसाबले भनेका हौँ होइन, राजधानी नै तपाईँको चाहिँ सार्न पर्छ, यहाँ राजधानी बसिरहनुपर्छ भन्ने छैन। अर्को कुरा सबै मन्त्रालय यहीँ हुनुपर्छ भन्ने पनि छैन। कृषि मन्त्रालय तपाईँको सप्तरीमा राख्दा हुन्छ राजविराजमा होइन, तपाईँको चाहिँ पर्यटन मन्त्रालय पोखरामा राख्दा हुन्छ अथवा सोलुखुम्बुमा राखे हुन्छ। तपाईँको चाहिँ हामीले सबै यहीँ थुपारेर थुप्रिएर यसको अब अहिले यतातर्फ जाँदा यो प्राविधिक कुरा हो। फेरि मूल सहर यहाँ काठमाडौँ छ, यसबाट चारवटा लाइन जोडिदिएर चारतिर चाहिँ काठमाडौँ जत्रै सहरहरू बसाउन सकिन्छ। मानव निर्मित त हो नि अहिले विश्वका सबै तपाईँको चाहिँ विकासको मोडेलहरू भनेको। डेभलपमेन्ट भनेको मान्छेले आफैले जबरजस्त गरेपछि हुन्छ। इभल्भमेन्ट भनेको चाहिँ क्रमिक चरणमा हुने विकास हो। इभल्भमेन्ट र डेभलपमेन्टको फरक, हामी गर्ने इभल्भमेन्ट अनि डेभलपमेन्ट क्रान्तिको कुरा गर्ने, यो चाहिँ मिलिरहेको छैन। त्यसो भएको हुनाले त्यो हुनुपर्छ कस्तो भने अघि यहाँले सोध्नु भएको एकदम क्रक्समै चाहिँ विश्वका चाहिँ सबैजसो चाहिँ ऐतिह्य तपाईँको चाहिँ आर्कियोलोजिकल भ्यालु भएका सहरहरूका महानगरहरूले यतिसम्मको पनि नियम बनाएका छन् कि महानगरले भनेकै कलर तपाईँले घरमा लाउनुपर्छ, त्यो लाउनु भएन भने तपाईँलाई कारवाही हुन्छ। उसले भनेकै मोडेलमा तपाईँले बनाउनुपर्छ, उसले भनेकै प्रकारको तपाईँको चाहिँ चिमहरू इत्यादि राख्नुपर्छ होइन। हो, यहाँसम्म पनि अहिले पुगिसकेको छ विश्व। हेर्नु, अहिले पनि सामान्यतया महानगरले भनेअनुसार बाहेकको हामीले चाहिँ गर्न नपाउने नै हो नि। तपाईँले यति छोड्नुपर्छ, कमर्सियल हो भने यस्तो हुन्छ, रेजिडेन्सियल हो भने यस्तो हुन्छ होइन, अफिसियल हो भने यस्तो हुन्छ भन्ने त्यो पनि तपाईँको चाहिँ निर्धारण भएकै छ। सभ्यताको चरणमा हामी पुगेपछि चाहिँ आफूले आफ्नो लागि मात्रै जे मन लाग्यो त्यही गर्न पाउने कुरा भनेको पुँजीवादी चिन्तन हो। समाजवादी चिन्तन भनेको चाहिँ तपाईँको आफ्नो लागि मात्रै होइन है, सोसाइटीका लागि के हो, स्टेटका लागि के हो, तपाईँको चाहिँ ह्युमन सिभिलाइजेसनका लागि के हो, त्यसलाई सबैले अनुसरण गर्नुपर्छ भन्ने सोचाइ सामूहिकता नै हो। त्यो भएको हुनाले सामूहिकतातर्फ जाने महानगर। महानगर भनेको हेर्नुहोस् है, एकदम तपाईँले त्यो इन्टोमोलोजी त्यसको हेर्नुभयो भने
त्यता सडक विभागले रोक लाउँछ नि त महानगरलाई, यहाँ त कस्तो तालमेल हो त भन्ने कुरा देखियो नि त।
अब त्यही भनेको मन्त्रालय तपाईँको एउटा फुटाउने मन्त्रालय छ, अर्को फेरि तपाईँको चाहिँ त्यहाँ पुर्दै हिँड्ने मन्त्रालय छ, अर्को माथिको कारणले तल फोड्ने छ बिजुलीको तार होइन, अनि खानेपानीको अर्कै छ, सडक विभागको अर्कै छ। यो मन्त्रालय मन्त्रीहरू धेरै बनाउनु परेको छ, त्यस कारण बेग्ला बेग्लै बनाएको छ। मन्त्रालय एउटै बनाइदिएर यो एउटैले हेर्न सक्दैन र त्यो सडक कति बेला फोड्ने, त्यहाँ पाइप कति बेला बिछ्याउने, माथिबाट कति बेला लाने होइन। यो सडक विभाग, खानेपानी, ढल निकास, यो सम्पूर्ण एउटै मन्त्रालयमा राखेर हेर्न सकिन्छ कि? यति गर्न नसक्ने भने के नेता हुनु, के तपाईँको शासक प्रशासक हुनु होइन। डिभिजनहरू त हुन्छन् नि, विभागहरू त हुन्छन् त्यसमा। हो, यो चाहिँ तपाईँको एउटै नभएको हुनाले समस्या छ। हेर्नु, गर्छ सडक विभागले आफ्नो काम गर्छ होइन, खानेपानीले आफ्नो काम गर्छ, ढल निकासले आफ्नो काम गर्छ, फेरि मेयरले आफ्नो काम गर्छ।
मेयरले आफ्नो काम देखियो नि अब।
यो भएको हुनाले फेरि मेयर भन्ने चाहिँ के हो भने यो महानगर जुन हुन्छ नि, सङ्घीयता भएको मुलुकहरूमा राजधानी महानगरको प्रमुख र राजधानी महानगर चाहिँ स्थानीय तहको सरकार अन्तर्गत नभएर त्यो चाहिँ तपाईँको सङ्घीय अन्तर्गत धेरै मुलुकहरूले राखेका छन्। राजधानी रहेको प्रदेश जुन हुन्छ त्यो प्रदेश पनि बेग्लै प्रदेशको रूपमा नरहेर तपाईँको चाहिँ सङ्घीय सरकारको सोझो मातहतमा रहने गरिकन काम गर्ने व्यवस्था सङ्घीयता भएकै देशहरूमा पनि छ। यहाँ त तपाईँको चाहिँ प्रधानमन्त्रीको शपथ ग्रहणमा पनि महानगरको प्रमुखलाई बोलाउनु पर्ने हो। हेर्नुहोस्, योभन्दा अगाडिको वरीयता क्रमलाई अहिले परिवर्तन गरिएको छ नि। यसो हेर्दाखेरि अरू नगरको प्रमुख र यो एउटै हो भन्ने हिसाबले गरियो नि, तर राजधानी महानगरको राजधानी प्रदेशको प्रमुख इन्डियामा पनि तपाईँको चाहिँ त्यो केजरीवाललाई मोदी मात्रै हो प्रधानमन्त्री हुँदाखेरि त्यो सङ्घीय राजधानी रहेको प्रदेशको प्रमुखलाई चाहिँ उसलाई चाहिँ प्रधानमन्त्रीको शपथ ग्रहणमा नबोलाइएको केजरीवाललाई मात्रै हो।
वरीयतामा प्रश्न।
त्यहाँ पनि हेपेको थियो होइन, पछि त्यसको परिणाम अहिले देखिहाल्यो चुनावमा। त्यो भएको हुनाले सिद्धान्ततः पनि महानगर राजधानी महानगरको चाहिँ हैसियत भनेको सङ्घीय सरकारसँग सोझो डिल गरेर कुरा गर्ने हो। त्यो तपाईँको अर्को स्थानीय तह जस्तो मात्रै होइन, अरू स्थानीय।
अब नि स्वागत जस्तै यो गिरिबन्धु
त्यो मैले किन पनि भनेको भने अझै कतिलाई चित्त नबुझ्न सक्छ प्रमाणित गर्न। योभन्दा अगाडि राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीशहरू त्यहाँ एउटा बसन्तपुरमा जाने कार्यक्रम थियो नि, त्यहाँ प्रधानमन्त्री कताबाट जाने, राष्ट्रपति कताबाट जाने भन्ने कुरो तपाईँको चाहिँ पहिला राजाको पालामा हो भने सवारी मन्त्री हुन्थे, अहिले सवारी मन्त्रीको व्यवस्था गरेको छैन होइन। अब त्यति बेला त्यो सङ्घीय सरकार, केन्द्रीय सरकारको सवारी मन्त्रीले भने जस्तो यो चाहिँ महानगरको प्रमुखले जुन बाटो हिँड्नु भन्यो त्यही बाटो हिँड्नु पर्थ्यो राष्ट्रपति। अस्ति देख्नु पनि थाहा छ नि, यसरी यहाँ गाडी ल्याउनु होइन, यसरी जाने, त्यो महानगरको प्रमुखले भनेको कारणले भएको हो। यसैले महानगरको प्रमुख भनेको र महानगरको काम कारवाही भनेको चाहिँ सङ्घीय सरकारसँग सोझो समन्वयमा रहेर गर्ने हो, प्रदेशसँग पनि सम्पर्क नराखिकन गर्ने हो। त्यस्तो अभ्यास विश्वमा छ।
अब हजुर नि एउटा कानुनको विद्यार्थी भएको पनि नाताले भन्नुहोस् न, यो गिरिबन्धु प्रकरणमा मानव साँच्चीकै नयाँ आएर चाहिँ जेलै हाल्छु भन्ने किसिमको कुरा बालेनले गरेको कुरा यथार्थ प्रक्रिया नै हो भने केपी ओली साँच्चै जेल जान सक्छन्, कति वर्ष जेल बस्नुपर्ने हुनसक्छ भन्ने किसिमको कुरा उठ्न थालेको छ बाहिर।
बालेनज्यूले होइन, उहाँले चाहिँ जेल हाल्ने मात्रै कुरा गर्नुभयो। म चाहिँ पहिला देश, नेसन फर्स्ट भन्ने अभियानको तर्फबाट जेल हाल्ने मात्रै होइन, मृत्युदण्डै हो,
त्यो त नियम भएन नि, त्यहाँ छैन नि त कानुन।
बनाउने हो नि त। कानुन त पहिला पनि त थिएन नि त। पहिला त तपाईँले मेरो इन्टरभ्यू लिनै पाउनुहुन्न थियो पञ्चायतकालमा, होइन र? त्यो के हुन्थ्यो भने त्यति बेला प्रेस फ्रिडम यतिको थिएन, सङ्गठनका पार्टीहरूको कुरा थिएन। तर it's not an achievement है, म फेरि पनि भन्छु। मैले भनेको हामी चाहिँ तपाईँको आमा मरणासन्न अवस्थामा हस्पिटलमा भर्ना हुनुभएको छ, कोमामा हुनुहुन्छ, त्यहाँबाट उता उतै आर्यघाट लाने कुरा चाहिँ अग्रगमन अरे, उपचार गरेर फर्काएर फेरि घर ल्याउनुपर्छ भन्ने कुरा चाहिँ प्रतिगमन अरे अहिले त्यसो भन्दैछन् मान्छेहरू। अस्पतालको शय्याबाट आर्यघाट लाने अग्रगमन होइन, अस्पतालको शय्याबाट फर्काएर फेरि आमालाई निको बनाएर घर ल्याउने प्रतिगमन होइन, यो चाहिँ अग्रगमन हो। खासमा हामी त्यो अग्रगमनको कुरा गर्दैछौँ। त्यसैले मृत्युदण्डको व्यवस्था जरुरी छ। यो यस्तो तपाईँको बालुवाटारको खानेदेखि गिरिबन्धु लगायतका होइन, यो सबै यो तपाईँको मृत्युदण्ड दिनुपर्ने प्रकारका।
टिकापुर, बालुवाटार, ललिता निवास।
यो हामीले भनेको मृत्युदण्ड ल्याउँदा जनतालाई मृत्युदण्ड हुँदैन नि, नेतालाई मात्रै छानी छानी हुन्छ। किनकि नीतिगत निर्णय जनताले त गर्दैन। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई चाहिँ मृत्युदण्ड पहिलो चरणमा एउटा पनि जनता मर्दैन, नेता मात्रै मर्छ। यसले जनता देशलाई फाइदा हुन्छ।
मानौँ यी कुराको फाइल उठ्ने कुरा पनि अब यहाँ समस्या। अहिले गृहमन्त्री रवि लामिछानेको कुरा, केपी ओलीले उनलाई नजिक पारेको कुरा, प्रचण्ड आफ्नो हिसाबमा बसेको कुरा र काङ्ग्रेसले 3 महिनासम्म संसद अवरुद्ध पछिको अहिले बजेट कार्यान्वयनको कुरा हेर्दाखेरि के रवि लामिछाने कुन अवस्था छन्? यस्ता यस्ता कुरा फाइल खोल्न सकिन्छ होला अथवा के देखिन्छ भन्नुहोस् त?
बालेन शाहजीले भन्नुभएको त्यही हो, रवि लामिछाने पुरानै भएको हुनाले फाइल नखोलेको हो, साँच्चैको नयाँ आएपछि खुल्छ भन्नुभएको छ नि त बालेन शाहजीले स्ट्याटसमा, होइन? उहाँले भनेकै त्यही हो। उहाँ नेपालका बकमफुसी मिडियाले उहाँलाई नयाँ भने, वैकल्पिक भने, फुल्लिस अध्ययनहीन त्यस्ता पटमूर्ख विश्लेषक र सञ्चार माध्यमले रविन्द्र मिश्र रवि लामिछानेलाई वैकल्पिक भने।
तर सिरोहीहरूले त पक्राउ गरे नि त फेरि अहिले के हो यो चाहिँ?
पाकेटमारहरूको हिसाब किताब मिलेन भने एउटाले अर्कोलाई ठोक्छन् नि कहिलेकाहीँ, त्यही भएको हिसाब किताब नमिलेपछि हुन्छ।
प्रतिशोध भन्ने कुरा हो।
यिनीहरू दुवै कस्तो सुन्दर प्रतिशोध। फेरि I mean favour of Rabi Lamichhane because he is my home minister, होइन?
एकदम।
अमेरिकीहरूले नेपालको गृहमन्त्रीले कसलाई पक्राउ गर्नुपर्छ र पर्दैन भनेर विज्ञप्ति जारी गर्ने होइन। देशभक्त मान्छे छ भने रवि लामिछानेको समर्थन गर्छ। फेरि म रवि लामिछानेको हरेक कुराको ऊ ठग हो भनेर विरोध गर्ने मान्छे हो नि, तर जब अमेरिकनले रवि लामिछानेलाई तपाईँको चाहिँ फलानालाई पक्राउ गर नगर भन्छ नि, म त्यति बेला अमेरिकनहरूको विरुद्धमा उभिन्छु र रवि लामिछानेको पक्षमा उभिन्छु।
एकदम। त्यो देखियो अस्ति त्यसो होइन?
हो, मैले गर्ने त्यो, म देशभक्त मान्छे हो। त्यसैले रवि लामिछानेको विरोध कटु रूपमा गर्दा गर्दै पनि, ऊ विदेशी एजेन्ट हो भनेर प्रमाणित गर्दा गर्दै पनि म अमेरिकनहरूले रवि लामिछानेलाई लिएको एक्सनको विरुद्धमा उठाएको कदमको चाहिँ म फेरि अमेरिकनको विरोध गर्छु।
तपाईँले भन्नु हो, रविको विरोध गर्नेहरू विदेशी एजेन्ट हुन् भन्ने कुरा पनि आएको थियो नि स्वागत नेपालको।
होइन, रविको विरोध अमेरिकाको पक्ष लागेर गर्नेहरू ती विदेशी एजेन्ट हो, ती मृत आत्माहरू देशका लागि त मरेकै मान्छे हुन् नि।
त्यो चाहिँ हो।
विदेशीले नेपालको गृहमन्त्रीलाई यसो गर नगर भन्छ अनि विदेशीको पक्षमा लागेर ताली बजाउने त्यस्तो पनि नेपाली हुन्छ। म लड्दै गरौँला न रवि लामिछानेसँग, होइन र? रवि लामिछानेको गलत कामहरू यो हो भन्दै गरौँला न, तर अहिले त ऊ त मेरो गृहमन्त्री हो नि त, मेरो देशको गृहमन्त्री हो नि, होइन? अनि अमेरिकाले भन्ने उसलाई के गर्नुपर्छ कसो गर्नुपर्छ, अनि रविको विरुद्धमा अमेरिकाले विज्ञप्ति जारी गर्दाखेरि यहाँ ताली बजाएर बस्नेहरू यिनीहरू मृत आत्माहरू हुन्। कहिल्यै पनि तपाईँको विरोधै छ भने पनि, माफी चाहन्छु, विरोधै छ भने पनि यदि बाहिरियाले तपाईँसँगको भित्रियालाई चाहिँ विरोध गर्छ भने पहिला बाहिरियाको विरोध गर्नुपर्छ। देशभक्ति भनेको यो हो। म देशभक्त मान्छे हो, रविको विरोध मात्रै अर्को ओलीको मात्रै विरोध होइन।
भने यो सूचना बेच्ने नेता पनि यही रोस्टमभित्र छन् भनेर रविले भन्नु, जब गगन थापा आत्तिनु, यो नाम त कसैको भनेको छैन, तर वास्तविकता के हो
होइन, एक नम्बरमा त रवि लामिछाने नै हो नि।
फेरि?
एक नम्बर रवि लामिछाने नै हो, सोझो विदेशी एजेन्ट हो। गगन थापाको बारेमा त तपाईँको अमेरिकनहरूले नै हाम्रो एजेन्ट हो भनेर पहिल्यै सूची प्रकाशित गरेकै छ, होइन? यी दुइटै एमसिसीका समर्थक हो नि। एमसिसीको मुख्य तपाईँको चाहिँ अपभाष्यकार स्वर्णिम नै त्यहाँको मुख्य मध्येको मान्छे। स्वर्णिमहरूले भनेको कुरा गलत रहेछ भन्ने अहिले त प्रमाणित भयो नि, हामीले भनेको अदालतले अग्राधिकार दिइसक्यो। यिनीहरूले नेपालको कानुन मान्न बाध्य हुने छैनन् भन्ने त्यसको भाषा हो। त्यो इन्टरनेसनल कन्ट्र्याक्चुअल कन्टेन्टको इन्टरप्रिटेसन के हुन्छ भन्ने कुरो चाहिँ जुम्रामा पिएचडी गर्ने, तपाईँको झुसिलगिरामा पिएचडी गर्नेले बताउने होइन कि, त्यो चाहिँ कानुनै पढ्नेले बताउने हो। त्यसो भएको हुनाले सोसाइटीले अनि नेपालका तथाकथित बकमफुसी मिडियाहरूले तिनीहरूले भनेको बताए। हामीले भन्दै थियौँ सडकबाट कि नेपालको कानुन मान्न बाध्य छैनन् भन्ने कुरो यसको अर्थ हो। हामी कानुनको विद्यार्थी हो, होइन? हामी आधिकारिक अनुवाद गर्ने मान्छेहरू हो। कुरा यो हो भनेर भनेको अहिले महालेखा परीक्षकको प्रतिवेदन नेपालको कानुन मान्न बाध्य छैनौँ, यो हिसाब किताब हामी दिँदैनौँ, मासिक रूपमा एजेन्टहरूलाई बुझाएको हिसाब किताब दिनेछन्, यिनीहरूले दिने छैनन् भनेका थियौँ नि, त्यो हिसाब दिएन र खाली ठाउँ भर भनेर राष्ट्रपति समक्ष महालेखा परीक्षकले प्रतिवेदन प्रस्तुत गरे। अस्ति देखिहाल्नुभयो होला समाचार, हामीले भनेको तथ्य भएन। यो भएको हुनाले अब विदेशी एजेन्टहरू छन्, सूचना बेच्ने छन् भने नि त्यो पुरानो पेसा उहाँको धम्की दिने, ब्ल्याकमेल गर्ने भएको हुनाले संसदमा पनि धम्की दिने, ब्ल्याकमेल मात्रै गरिरहनु भएको छ रवि लामिछानेले। उहाँले त्यो गृहमन्त्रीको मुखबाट बोलिसकेपछि सूचना बेच्नेहरूलाई पहिला कारवाही गर्नुपर्छ।
तत्काल गर्नुपर्ने।
तर एउटा एजेन्टले अर्को एजेन्टलाई किन गर्थ्यो र? दाजुभाइ हुन् उनीहरू। अस्तिको चुनावमा तपाईँको उम्मेदवार फिर्ता लिएर गगन थापालाई जिताएको त थाहा छैन होइन?
एकदम।
त्यही हो, एजेन्टहरू अब आपसमा कहिलेकाहीँ भागभन्डा मिल्दैन। अनि त्यो मुख्य जो हुन्छ नि, त्यो मुख्यले चाहिँ के गर्छ भने आफ्ना एजेन्टहरूको बिचमा सन्तुलन कायम राख्न उनीहरू बिचमा कहिलेकाहीँ प्रतिस्पर्धा गराउँछ। त्यो प्रतिस्पर्धा गराएको मात्रै हो।
त्यसो भए अन्तिममा भन्नुहोस् त, राजनीतिक हिसाबमा अब यो गिरिबन्धु प्रकरण यी सबै कुराले गर्दाखेरि केपी ओलीको अवस्था र रवि लामिछानेको विभिन्न किसिमका उतार चढावले यो सरकार कहिलेसम्म रहला अथवा के देखिन्छ?
होइन, म त व्यवस्थै ढल्नुपर्छ भन्छु। यो जाबो सरकार त आज ढले पनि भोलि ढले पनि होइन।
तर भनिन्छ, तर त्यो सम्भव भएन नि त अहिले, कसरी ढल्ने
व्यवस्थाको विरुद्धमा त जनमानस त यस्तो मजाले स्थानीय तहको निर्वाचनमा तयार भएको थियो। प्रत्यक्ष रूपमा निर्वाचित दलहरूलाई बोइकट गरेर डाइरेक्ट जनताले चुन्ने राष्ट्रपतीय व्यवस्था हुनुपर्छ भन्नेतर्फ गएका थिए। तर विदेशीले एउटा केटोलाई उफारो, खबरदार यो व्यवस्था ढाल्नु हुँदैन, व्यवस्था यही कायम राख्नुपर्छ भनेर भन्न ओलीको मुखले भन्दा जनता पत्याउँदैन थिए, देउबाको मुखले भन्दा पत्याउँदैन थिए, प्रचण्डको मुखले भन्दा पत्याउँदैन थिए। त्यसैले एउटा केटोको मुखबाट भन्न लगायो, त्यही रवि लामिछाने।
हो केटो?
अनि व्यवस्था चाहिँ यही हो है, व्यवस्था परिवर्तन गर्नु हुँदैन भन्दै उफ्रिँदै आयो। जबकि जनताको मत चाहिँ हर्क तपाईँको बालेन गोपी हमालतर्फ प्रत्यक्ष निर्वाचित कार्यकारी र यो संसदीय व्यवस्था सांसदले राष्ट्रपति प्रधानमन्त्री चुन्ने व्यवस्था अन्त्य गर्ने बाटोतर्फ गएकोमा त्यसलाई रोक्नलाई आएको र यो व्यवस्था ढाल्ने र देशको प्रगति गर्ने कुरामा अब केही वर्ष ब्रेक लाग्यो उसको कारणले गर्दाखेरि र ठुलो तपाईँको जनताको आकाङ्क्षाहरूको अपहरण भएको छ। कहिलेकाहीँ यस्ता तपाईँको क्षुद्रहरू जन्मिन्छन्। यो त प्रचण्ड ओलीभन्दा पनि बढी खतरनाक छ देश र जनताका लागि।
भनेपछि यो समीकरणको सरकारको कुनै भ्यालु छैन,
कुनै भ्यालु छैन। यो त ढल्नुपर्ने, भत्किनुपर्ने, नष्ट हुनुपर्ने व्यवस्था होइन नि।
तर शक्तिशाली भएर आएको छ फेरि।
कहाँ के शक्तिशाली भयो? शक्तिशाली मान्छे लुक्दै लुक्दै सात तला माथि गएर अनि त्यो कति पैसा लिने खाने, यो एउटा जुनीका लागि मात्रै अलि दुई छाक खाने होला, त्यतिका लागि मात्रै कमाउन हिँड्ने मान्छे शक्तिशाली हुन्छ? शक्तिशाली त तपाईँ जस्तो हुन्छ, म जस्तो हुन्छ, सोझो छाती फुलाएर पुतली सडकमा एक्लै हिँड्न सक्ने होइन। कहाँ लुक्दै लुक्दै भित्रभित्र तपाईँ भाग्दै हिँड्ने मान्छे त्यस्तो शक्तिशाली हुन्छ? शक्तिशाली त किसान हो, शक्तिशाली मजदुर हो। खुलेआम छाती फुलाएर गर्वसाथ आफूले गरेको परिश्रमबाट खाइरहेको छ, त्यो पो हो त शक्तिशाली।
हस्, धन्यवाद समयको लागि, thank you.
आभार।